नमस्कार, दैनिक नेपालको दिनभर समाचारमा स्वागत छ। म सुनिल तिमल्सिना। फेरि एउटा आन्दोलनको तयारीमा रहेको प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको भनाई। राष्ट्रपति रामचन्द्र पौडेल यही जेठ 31 गते स्विजरल्यान्ड र जर्मनीको भ्रमणमा जाने। माधव नेपाल गठबन्धनभन्दा बाहिर नजाने प्रधानमन्त्रीको दावी। माधव नेपाल काङ्ग्रेससहित विपक्षी दलको बैठकमा सहभागी भएपछि तरङ्ग। झलनाथ खनाल भन्छन् उहाँ किन जानुभयो थाहा छैन। कैलाश सिरोहियाको नागरिकता जारी गर्ने धनुषाका तत्कालीन प्रमुख जिल्ला अधिकारी र शाखा अधिकृत विरुद्ध पक्राउ पुर्जी जारी। अमेरिकाद्वारा सन्दीप लामिछानेलाई भिसा दिन पुनः अस्वीकृत, विश्वकप खेल्ने सपना अधुरै। गृहमन्त्री रवि लामिछाने विरुद्धको मुद्दाको सुनवाई आज पनि स्थगित। मध्य प्रदेशमा एमाले, माओवादी जनमत, लोसपा र एकीकृत समाजवादी पार्टीबीच जनमत पार्टीको नेतृत्वमा सरकार बनाउने सहमति। संवैधानिक परिषद सम्बन्धी विधेयक राज्य व्यवस्था समितिबाट पारित। रुस युक्रेनमा मारिएका 3 जना नेपालीको अस्तु ल्याइँदै। मापसेसहित ट्राफिक नियम उल्लङ्घनको कारवाहीमा परेकालाई ट्राफिक स्वयंसेवक बनाउने निर्णयबारे छलफल गर्न संसदको राज्य व्यवस्था तथा सुशासन समितिले बोलायो गृहमन्त्रीलाई। नेपाल प्रहरी र सशस्त्र प्रहरीको उमेर हद अध्ययन गर्न गृह मन्त्रालयले बनायो कार्यदल। सरकारले संसद नै अन्त्य गर्न खोजेपछि संसदीय छानबिन समितिमा गृहमन्त्री रवि लामिछानेको नामबाट पछाडि हटेको गगन थापाको भनाई। इजरायली सेनाद्वारा गाजाबाट इजिप्ट जाने सीमा नियन्त्रणमा। क्यानको स्पष्टोक्ति, सरकार र आइसिसीबाट पहल गर्दा पनि सन्दीपलाई भिसा दिएन। विस्तृत समाचारका लागि दैनिकनेपाल.com लगइन गर्नुहोला। आजका लागि दैनिक नेपालको दिनभर समाचारबाट बिदा दिनुहोस्। नमस्कार।